नमस्कार, कार्यक्रम समकोणमा यहाँलाई स्वागत छ। म रिचा शर्मा। आज कार्यक्रम समकोणमा म यहाँहरूको अतिथि सञ्चालकको रूपमा उपस्थित भएको छु। सुन्दै आश्चर्य लाग्ने तथ्य, जनगणना 2068 को आधारमा देशभरमा 19 वर्षभन्दा मुनि बिहा हुने बालबालिकाको सङ्ख्या अहिले पनि 65 लाखभन्दा बढी छ। त्यसमा पनि किशोरीहरूको सङ्ख्या 66% छ। जनचेतनाको अभाव र फितलो कानुनको कारण अहिलेको समयमा पनि बालविवाह बढ्दो छ। आजको कार्यक्रममा हामी बालविवाह उन्मूलन, सामाजिक चेतना र बलियो कानुनको बारेमा छलफल गर्नेछौँ। छलफलको लागि हामीसँग यहाँ सांसद सुरेन प्रसाद चौधरी, त्यसैगरी अधिकारकर्मी नम्रता शर्माज्यू र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद काफ्लेज्यू हुनुहुन्छ।
नमस्ते।
यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। त्यसैगरी दर्शक दीर्घामा हामीसँग मानवशास्त्री, कानुन व्यवसायी, विभिन्न जिल्लाबाट आउनुभएका बालबालिका, सामाजिक अभियन्ता, चिकित्सक र सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट हेरौँ।
तिम्रो नाम के हो?
पुनम
पुनम के हो?
मल्ली।
मल्लिक हो। अनि तिमी कति वर्षको भयो?
म 8 वर्ष
अनि तिम्रो विवाह भइसक्यो?
भइसक्यो।
तिम्रो श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान
थाहा छ? तिमी चिन्छ श्रीमानलाई? कति वर्ष भयो?
9 वर्ष।
अनि तिमी पढ्छ कि पढ्दैन?
पढ्थे, अब पढ्दैन।
कति कक्षा पढ्यो?
एक कक्षा पढ्यो।
अनि छोडिदियो? तिम्रो बिहा भयो होइन? कति वर्ष अगाडि
त्यो 5 वर्षमा मेरो बिहे भएको थियो।
बिहे भयो? अनि तिम्रो श्रीमान तिमी चिन्छ?
खोइ चिन्दैन होला।
चिन्दैन?
घरमा हेरेपछि नि चिन्नु।
समाजमा बालविवाह मुख्यतः दुई किसिमबाट भएको देखिन्छ। एउटा त समुदायमा चलिआएको परम्परागत मान्यता तथा आर्थिक कारण र अर्को हो आधुनिक समयको नकारात्मक प्रभाव।
तराईमा जाँदाखेरि मधेसीहरूमा के पायो भनेदेखि जति सानो उमेरमा बिहा गरिदियो दहेजको रकम साह्रै कम लाग्ने र समाजमा कतिपय रीतिरिवाजमा सानै उमेरमा बिहा गरिदिने, सानो उमेरमा बिहा गरिदिँदाखेरि हामीले स्वर्गको सुख पाउने भन्ने जुन परम्परागत सोच छ त्यसले गर्दा पनि भइरहेछ।
अब टेक्नोलोजी सँगसँगै जस्तो मोबाइल प्रयोगहरू र यो जुन सिनेमाहरूको प्रयोगहरूबाट उनीहरूमा पहिलाभन्दा सानै उमेरमा चाहिँ यौन चाहनाहरूको दर बढ्ने देखिएको छ। अब यो बाहेक अब प्यारेन्ट्सहरूले विवाह गरिदिने ट्रेन्डमा धेरै नै कमी आएको छ। जो सानैमा बालबालिकाकै उमेरमा चाहिँ उनीहरूलाई विवाह गरिदिने ट्रेन्डहरूमा धेरै नै कमी आएको छ। यद्यपि बालबालिकाहरू आफै विवाह गरेर अनि टिनेजर विवाहहरूको चलन बढ्दै गइरहेको छ।
सानै उमेरमा विवाह गर्दा बालकलाई भन्दा बालिकालाई शारीरिक रूपमा धेरै समस्याहरू आउँछन्। यस्तै उनीहरूको पढाइमा बाधा आउनेदेखि लिएर उनीहरू मानसिक रूपमा पनि कमजोर बन्न पुग्छन्।
उनीहरूको शारीरिक, मानसिक, संवेगात्मक तिनटै क्षेत्रमा आउँछन्, किनकि ड्रपआउटको सङ्ख्या एकदम बढी हुने भयो। उसले चाहिँ स्कुलिङ पुरा गर्न सक्दैन, त्यस कारणले जति उसको चाहिँ मानसिक विकास हुनुपर्ने हो हैन, उसले एउटा निश्चित लेभलको चाहिँ एउटा एकाडेमिक एक्सिलेन्सी प्राप्त गर्न पाउने अधिकार हो, त्योबाट वञ्चित हुन्छ हैन। एउटा कुरा त्यो भयो। त्यस्तै गरी चाहिँ फिजिकल्ली रूपमा त अब उनीहरूले चाहिँ के भन्छ फ्रिक्वेन्टली उनीहरू छिटो सेक्सुअल चाहिँ इन्टरकोर्समा पुग्छन्, जसले गर्दाखेरि युटरसको समस्याहरू हैन, अनसेफ सेक्सुअल बिहेभ हुन्छ, इमेच्योर चाहिँ प्रेग्नेन्सी हुन्छ, अनि एबर्सनका कुराहरू हुन्छन्। गर्दा गर्दै गरी इल्डरली उमेरमासम्म जाँदाखेरि क्यान्सरको प्रोभाबिलिटी उनीहरूमा बढी हुन्छ। र
विवाहका लागि अभिभावकको स्वीकृति भए 18 वर्ष र अभिभावकको स्वीकृति बिना 20 वर्षको उमेर पुगेको हुनुपर्ने कानुनी प्रावधान छ। यो व्यवस्थाको उल्लङ्घन हुने गरी विवाह भएमा त्यो बदर मात्र होइन, उमेर अनुसार दण्ड जरिवानाको व्यवस्था छ। कानुनमा सबैभन्दा बढी 3 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। तर विभिन्न किसिमका महिला हिंसाको एक प्रमुख स्रोत मानिने बाल विवाह सम्बन्धी कानुन निकै फितलो छ। त्यसमा पनि भएकै कानुन समेत प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा बाल विवाह रोकिएको छैन।
कानुनका मान्छेहरू के भन्छ, हामी कहाँ केही रिपोर्टै आएको छैन भन्ने कुरा हुन्छ। रिपोर्ट गर्ने मान्छेले पनि रिपोर्ट गर्दाखेरि मलाई जुन जोखिम आउँछ त्यो जोखिम मैले कसरी मोल्ने, म एक्लैले किन गर्ने, यो समाजको लागि केही काम गरौँ भनेर म एक्लैले जोखिम लिएर गर्न सक्दिनँ भनेर रिपोर्टिङ नगरिदिने।
हुँदाखेरि यो बढीभन्दा बढी कानुन पनि लागू गर्न सकिरहेको छैन, कार्यान्वयनमा समस्या आइरहेछ।
2068 सालको जनगणना अनुसार 1,38,015 जना बालबालिकाको 10 वर्ष नपुग्दै विवाह भएको छ। त्यसमध्ये 1,15,150 जना अर्थात् 86% बालिका छन्। त्यसैगरी 10 देखि 14 वर्षको उमेरमा विवाह हुनेको संख्या 13,63,107 छ, जसमा 81% बालिका छन्। समग्रमा 19 वर्ष मुनि विवाह हुनेको संख्या 65,17,281 छ, जसमा 66% बालिका छन्। बालविवाह तथा जबरजस्ती हुने विवाहलाई निरुत्साहित गर्नकै निम्ति हालै नेपालमा बालिका सम्मेलन सकिएको छ। संयुक्त राष्ट्रसंघले सन् 2030 सम्ममा बालविवाह तथा जबरजस्ती हुने विवाह अन्त्यको लक्ष्य राखेको छ। नेपाल सरकारले पनि त्यसमा हस्ताक्षर गर्दै प्रतिबद्धता जनाएको छ।
बालविवाह सम्बन्धी यो रिपोर्टपछि मेरो पहिलो प्रश्न सांसद सुरेन्द्र प्रसाद चौधरीज्यूलाई छ। सरकारी तथ्याङ्क अनुसार त मुलुकमा बालविवाहको अवस्था त भयावह नै रहेछ। बालविवाह पनि छोरीहरूको विवाह गर्ने उमेर कलिलै हुने प्रचलन चाहिँ बढिरहेछ। यहाँ यो बारेमा यहाँको के भनाइ छ र यहाँको आफ्नो बिहा चाहिँ कुन उमेरमा भयो?
यसको बारेमा कानुनी व्यवस्था, कानुनले व्यवस्था गरेको छ। त्यो चाहिँ नि सामाजिक अपराधमा संलग्न भएका मानिसहरू र त्यो सामाजिक अपराधका मतियारहरू दुइटैका लागि कानुनी व्यवस्था छ। दण्डको व्यवस्था, दण्ड सजायको व्यवस्था, आर्थिक दण्ड र तपाईँको चाहिँ जेलै बस्नुपर्ने, कारागारमै बस्नुपर्ने, त्यो दुइटै व्यवस्था छ।
हजुर
र जस्तो मतियार भन्दाखेरि जन्ती जाने मान्छे उनीहरू पनि जेल जान्छ। जस्तो लमीको कुरा गरिदिने मान्छे, लमी हुन्छ नि गाउँतिर केटाकेटीको बिचमा कुरा छिन्ने मान्छे, तिनीहरू पनि चाहिँ सजायका भागी छन्, तिनीहरू पनि जेल पर्छन्।
हजुर हजुर
मुल्की ऐन बिहेबारीको महलको आर्टिकल 2 मा के भन्छ भनेदेखि केटाकेटीहरू जस्तो गार्जियनसिप भन्छ, केटाको गार्जियन केटीको गार्जियन दुइटैको गार्जियनसिप, गार्जियनसिपले ओन गरेर बिहेबारी गरिदिएछ भनेदेखि त 18 वर्ष पुगे पुग्ने, तर गार्जियनसिपले ओन गरिदिनु पर्यो। अथवा अब गार्जियनकै अब पर्मिसन बिना यदि कोही मान्छे बिहे गर्न चाहन्छन् भनेदेखि त्यसको लागि 20 वर्षको उमेर चाहिँ नै पुगेको हुनुपर्छ, जसले गर्दाखेरि सिडिओ अफिसमा गएर आफ्नो कोर्ट म्यारेज गर्न सक्छन् अथवा गर्न सक्छन्, त्यसको लागि 20 वर्ष।
सकिन्छ।
दण्ड सजायको बारेमा के छ भनेदेखि 10 वर्ष यदि उमेर पुगेको छैन भनेदेखि 6 महिनादेखि 3 वर्षसम्म कैद र जरिमाना चाहिने 1000देखि 10,000सम्म। पण्डित इभेन चाहिने बाहुन जसले पूजा जसले बिहे गराउने होइन, त्यो बाहुनलाई पनि दण्ड सजायको व्यवस्था छ।
हजुर।
1 महिना कैद र 1000सम्म जरिमानाको व्यवस्था छ। अब र कुरो के भनेदेखि दुईटा कुरा म मेरो चाहिँ बारेमा उहाँले भन्नुभयो कहिले बिहे गर्नुभयो
अनि तपाईँको चाहिँ कतिको उमेरमा बिहे भयो?
मेरो आफ्नो बिहे चाहिँ नि एसएलसी पास गरिसकेपछि।
भनेको उमेर कति थियो तपाईँको?
अब उमेर चाहिँ नि मलाई हजुर होइन, त्यो तल थियो, तलै
18 भन्दा माथि थियो, 18 भन्दा तल थियो? तलै थियो, तलै थियो। अनि तपाईँको श्रीमतीको?
तलै थियो। तर अझ रमाइलो के कुरा सुनाउँछु भनेदेखि हाम्रो जुन इन्गेजमेन्ट भयो, मेरो जुन इन्गेजमेन्ट भयो त्यो इन्गेजमेन्टको कुरा त मलाई नै थाहा छैन।
हजुर हजुर हजुर
तर हाम्रो सामाजिक व्यवस्था के छ भनेदेखि म थारू समाजको बिहे एसएलसी पास गरेर भयो, तर के हुन्छ भनेदेखि केटी चाहिँ नै रातभरिको लागि मात्र आउने नआउन पनि सक्छ, बिहे गरिसकेपछि नपठाउन पनि सक्छन्, अथवा पठायो भने पनि रातभरिको लागि पठाउँछन्, अनि सासू ससुराले मुख हेरेर फेरि बिहान चाहिँ पठाउँछन्, त्यसपछि फेरि 4 वर्ष 5 वर्ष पछि होइन अलिकति हुर्किसक्यो एकदम अलि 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 परिपक्व भइसकेपछि अनि त्यसपछि फेरि द्विरागमन गरेर, अनि द्विरागमन गरेर फेरि दोस्रो यो दोस्रो पटक फेरि सामान्य रिचुअलहरू पुरा गरेर फेरि द्विरागमन गरेर ल्याउनुपर्छ।
हजुर। ए, फेरि फिर्ता ल्याउने प्रचलन छ। हजुर हजुर। ए, अहिले चाहिँ मेरो प्रश्न हाम्रो सहसचिव नारायण प्रसाद काफ्लेज्यूलाई छ। हाम्रो यो डाटा अनुसार चाहिँ 2068 को जनगणना अनुसार 10 देखि 14 वर्ष उमेरमा बिहा भएका बालबालिकाको सङ्ख्या 13 लाखभन्दा बढी छ, होइन? त्यसमा पनि बालिकाको सङ्ख्या त 81% छ। सरकारले नै तयार पारेको यो डाटाको विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ र जानकारी हुँदाहुँदै पनि त्यसको नियन्त्रणको लागि तपाईँको मन्त्रालयले चाहिँ के कस्तो खालको कदम चालेको छ?
समष्टिगत रूपमा डाटा चाहिँ सही नै हुन्छ भनेर हामीले मान्नुपर्छ। र यो वास्तवमा अब यो एकदमै समस्या छ, यो बालविवाहको समस्या विशेष गरी यो विकासोन्मुख मुलुकमा बढी समस्या हुने रहेछ। अब यसको कारणहरू भन्ने हो भने किन आयो भन्दाखेरि एउटा त वास्तवमा हाम्रो गरिबी नै हो, पोभर्टीको जोडिएको छ एउटा।
हजुर
अर्को चाहिँ हाम्रो अशिक्षा हुन्छ, अर्को हाम्रो चेतनाको अभाव हुने रहेछ। एउटा हाम्रो चाहिँ यो पितृसत्तात्मक सोच भन्ने रहेछ के, यो विशेष गरी यो महिलालाई छिटै दिन पाएदेखि आफै हलुङ्गो हुने, उम्कने, एउटा बोझ चाहिँ हल्का हुने, बोझ यसले बोझको रूपमा लिइराखेको प्रचलन अझै पनि कायमै छ।
एउटा बोझको रूपमा लिने। हो हो,
महिलालाई हेर्ने दृष्टिकोण अझै पनि फरक हुने। त्यस्तै गरी चाहिँ अब यो दाइजो दिने प्रचलन विशेष गरी तराईमा, हुन त गाउँ पहाडमा पनि दिन्छ, बढी तराईमा दाइजो दिने प्रचलन बढी छ।
हजुर हजुर
त्यो दाइजो सुरुमै उम्काइदियो, ठिकैको परिवारलाई पाएर सानैमा बिहा गरिदियो भने यो दाइजोबाट दिने रोगबाट मुक्त हुन पाइन्छ कि, त्यो बोझ पनि कम हुन्छ कि भन्ने जस्ता विविध कारणहरूले गर्दाखेरि छिटो विवाह हुने गर्दछ।
हजुर।
तर पनि नेपाल सरकार विशेष गरी महिला बालबालिका समाज कल्याण मन्त्रालय यो विषयमा अत्यन्त संवेदनशील छ। अहिले त हाम्रो यो बाल विकास तथा बाल संरक्षण शाखा भनेर केवल बालबालिकालाई मात्रै हेर्ने भनेर एउटा छुट्टै शाखा स्थापना गराएका छौँ हामीले। त्यहाँ विभिन्न उपसचिव लगायत विभिन्न कर्मचारी हुनुहुन्छ, सहसचिव पनि महाशाखामा हेर्नुहुन्छ। त्यसकारण चाहिँ यो बाल विवाहलाई अब हामीले कसरी अन्त्य गर्ने भन्ने बारेमा मन्त्रालय सोच लगाइरहेको छ। हुन त हामीसँग बालबालिका सम्बन्धी ऐन पनि छ, नियमावली पनि छ, बालबालिका सम्बन्धी राष्ट्रिय नीति पनि नबने होइन, यो कार्यान्वयनमा छ। तर पनि जति जुन रूपमा कार्यान्वयन हुनुपर्ने हो त्यो अझै हुन सकेको छैन। अहिले हामीले
त्यसको कारण चाहिँ के होला त? सोचमै मात्र किन सीमित त अहिलेसम्म पनि?
सोचमा एउटा कुरा त जबसम्म हामीले सोचमा परिवर्तन ल्याउन सक्दैनौँ तबसम्म त्यो 50% भन्दा बढी माथि त सोचै रहेछ भन्ने कुरा छ कि हामीले अनुमान गर्दा 60% को हाराहारीमा करिब चाहिँ सोचैमा परिवर्तन ल्याउनुपर्छ।
हजुर हजुर।
त्यसको लागि चेतना नै अभिवृद्धि गर्नुपर्ने, शिक्षा दीक्षामै बढाउनु पर्ने, तिनीहरूको दिमागमा परिवर्तन ल्याउनु पर्यो, मानसिकतामा परिवर्तन ल्याउनु पर्यो, व्यवहारमा परिवर्तन ल्याउनुलाई मन्त्रालय कटिबद्ध छ। मन्त्रालयले आफ्नै स्रोत साधनबाट पनि यो बाल विवाह नियन्त्रण गर्ने विभिन्न कार्यक्रमहरू चलाउने सोच गरे अनुसार इम्प्लिमेन्टेसनमा गइराखेको छ। 75 जिल्लामा हाम्रो महिला तथा बालबालिका कार्यालय स्थापना गरेका छौँ। त्यस्तै गरी हामीसँग केन्द्रीय बाल कल्याण समिति छ, 75 जिल्लामा बाल संरक्षण समिति छ। यिनीहरूबाट विभिन्न किसिमका कार्यक्रमहरू बाल विवाह न्यूनीकरण गर्नेको लागि चेतना जगाउने, विशेष गरी हाम्रो चेतना जगाउने, प्रचार प्रसार गर्ने, यो गलत कार्य हो भनेर चाहिँ सबै नागरिकमा पुर्याउने, अभिभावकहरूमा पुर्याउने कामहरू भइरहेको छ। अहिले हाम्रो एउटा एकदम राम्रो काम हामीले के गर्दैछौँ भने यो चाहिँ बाल विवाहलाई न्यूनीकरण गर्ने सम्बन्धी राष्ट्रिय रणनीति, नेसनल स्ट्राटेजी भन्छ, त्यो हाम्रो अन्तिम चरणमा पुगेको छ। हामीले मन्त्री परिषदमा पेस गरिसकेका छौँ, मन्त्री परिषदले हेर्दैछ र एउटा दुईवटा कुराहरू मात्र मिलाउने सन्दर्भमा लागिरहेको छ। लगत्तै मेरो विचारमा 2-4 दिनमा यो स्वीकृत भएर आउँछ। यो स्वीकृत भएर आएपछि हामीले यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि अग्रसर हुने नै छौँ।
मेरो अर्को प्रश्न चाहिँ हाम्रो अधिकारकर्मी नम्रता शर्माज्यूलाई छ। अहिलेको समाजमा पनि यति ठुलो सङ्ख्यामा बालविवाह हुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? र 10 वर्षभन्दा कम उमेरको विवाह भएको बालिकाहरूको सङ्ख्या 1,15,000 छ, अघि पनि हामीले डाटामा हेरी पनि हाल्यौँ। त्यसबारेमा चाहिँ तपाईँको के भनाइ छ
नेपाल चाहिँ नि सबभन्दा पहिला कुनै पनि अन्तर्राष्ट्रिय तवरको कानुन नियम निस्क्यो भने सबभन्दा पहिला गएर हस्ताक्षर गर्नेमा नेपाल हुन्छ है। बालबालिका विरुद्धको जति पनि ऐन कानुन बनेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय तवरमा, क्षेत्रीय तवरमा नेपाल हस्ताक्षर छ है। 2 वर्ष अगाडि नै लन्डनमा गएर 2030 सालमासम्म चाहिँ नि बालविवाह कम्प्लिटली उन्मूलन गर्ने यहाँ भन्ने हाम्रो नेपाल सरकारले गरेको छ। अब हामी 16मा आइसक्यौँ, तथ्याङ्कले देखाइसक्यो 65 लाख चाहिँ नि 19 वर्षभन्दा कमका विवाहित दम्पतिहरू छन्। अब त्यसमा पनि सबभन्दा बढी जोखिम कसलाई छ त? छोरीहरूलाई छ है।
किशोरीहरूलाई?
अनि एउटा कुरा के भन्दाखेरि अब सांसदज्यूले अघि एकदम मजाले के भन्नुभयो भने नियम कानुन अनुसार त्यो विवाह गरिदिने, गर्ने, गराउने सबैलाई जेलमा लगेर राख्न सकिन्छ। अब त्यो 65 लाख जनसङ्ख्या जसको बालविवाह भएको छ त्योसँग सम्बन्धित कतिजना हुनुहुन्छ त? कुन कुन जेलमा नेपालमा लगेर राख्ने? नेपालभरि जेलै जेल खोल्नु पर्यो है। तर एउटा कुरा के हो भन्दाखेरि र अघि उहाँले जुन कानुनमा हाम्रो कानुनमा भएका प्रावधानहरू छन् नि बालविवाह विरुद्धको, त्यो पनि औल्याउनु भयो। नियमहरू छन्, कानुनहरू छन्, राष्ट्रिय तौरको पनि छ, अन्तर्राष्ट्रिय तौरको पनि छ। राष्ट्रिय तौरको अझ कमजोर छ त्यो, त्यसमा जुन रकम राखिएको छ दण्डसहित त्यो पनि कम छ, जेलमा जाने समय पनि कम छ, त्यही पनि प्रावधान त छ नि। भन्दाखेरि अब ती प्रावधानहरू लिएर थाहा पाएको ठाउँमा गएर रोक्नुपर्छ क्या। एउटा कदम त त्यहाँ गर्नै पर्छ कुनै पनि हालतमा, त्यो नगरेसम्म डर र त्रास भन्ने हुँदैन। विडम्बना के छ भने अझसम्म पनि यसलाई हामीले मान्यता दिएका छौँ। हो भएको छ भनेर सुनिन्छ, तर त्यहाँ गएर थाहा पाउँदा पाउँदै म यहाँलाई के पनि भन्छु भने पुलिस, विद्यालय, सरकारी निकाय र समाजका व्यक्तिहरूले गएर त्यो रोक्ने कदम अझ पनि लाउनुहुन्न है। किन भन्दाखेरि अब उनीहरू बसिसके गरिसके, समाजमा फेरि त्यो झन् तिरस्कृत होली, तिनीहरूलाई राखिदिउँ भन्ने कुरा आउँछ। यो सोचबाट चाहिँ हट्नै पर्छ, गएर त्यहाँ रेडी गर्नुपर्छ होइन। वास्तवमा भन्ने हो भने मलाई अब चाहिँ के लाग्छ भने एउटा पुरा सामाजिक क्रान्ति चाहिएको छ नेपालमा।
म एकैछिन नम्रताजीलाई यहीँ रोक्न चाहन्छु। हामीसँग आज अडियन्समा विभिन्न जिल्लाबाट बालबालिकाहरू आउनु भएको छ, हामी उहाँको पनि केही कुरा सुन्न चाहन्छौँ।
नमस्कार, मेरो नाम कमला सुनार, म मकवानपुर जिल्लाबाट आएकी। म चाहिँ 19 वर्षकी भएँ। हाम्रो समाजमा चाहिँ बालविवाह चाहिँ यथावत रूपमै रहेको छ। यसले चाहिँ जडै गाडेर बसेको छ होइन। यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट चाहिँ कस्तो भूमिका निर्वाह गर्न सक्नुहुन्छ त?
नमस्ते, मेरो नाम राधिका कुमारी सिंह। मेरो घर चाहिँ पिछडिएकै अनि जिल्ला कालीकोटबाट आएको हुँ म। मेरो 18 वर्षमा बिहा भएको हो, म भर्खरै बिहा गरेको हो। नजिकैको जनजाति उच्च मावि स्कुलमा त पढ्छु पढ्न त, तर मैले घरको काम पनि भ्याउन सक्दिनँ। घरको काम गरौँ स्कुलको पढाइ छुट्छ, स्कुलमा जाउँ घरको काम छुट्छ, त्यही भएर मैले चाहिँ पढ्ने मौका राम्रोसँग पाएको छैन। मेरो प्रश्न चाहिँ महिला बालबालिका तथा समाज कल्याण प्रवक्तासँग रहेको छ। महिला तथा बालबालिका कार्यालयले विभिन्न प्रकारका कार्यक्रमहरू चलाएको छ भन्ने सुनेको छु, तर पिछडिएका जिल्लाहरूमा पिछडिएका मानिसहरूमा गरिबी बालबालिकाहरूलाई कहिले त्यो कार्यक्रम लागू हुन्छ? त्यो बालविवाहलाई रोक्न कस्तो निर्देशन दिनुभएको छ जिल्ला जिल्लामा?
धन्यवाद बहिनीलाई, बडा राम्रो प्रश्न सोध्नुभयो। आफू पनि मैले छिटै नै बिहा गरेको भन्ने कुराको जानकारी गराउनु भयो। वास्तवमा भन्ने हो भने यो विषय नै, यो बालविवाहको विषय चाहिँ हुन्छ, यसको नेतृत्वदायी भूमिका महिला बालबालिका समाज कल्याण मन्त्रालय लिनुपर्छ, निश्चय पनि हो। तर यो विषय चाहिँ क्रस कटिङ भन्छ कि सबै क्षेत्र निकाय मन्त्रालयसँग जोडिएको विषय छ। जस्तो कुरा अब यहाँ अब चेतनाको अभाव भन्ने कुरा त अहिलेको भनियो होइन, शिक्षाको अभाव भन्ने कुरो। यस दिशामा त अब शिक्षा मन्त्रालय अग्रसर हुनु पर्यो। गाउँ गाउँमा शिक्षा पुर्याउने, घर घरमा शिक्षा पुर्याउने काम शिक्षा मन्त्रालयको हो। कतिपय कुराहरू स्वास्थ्यसित सम्बन्धित छ, स्वास्थ्य मन्त्रालय पनि अग्रसर हुनु पर्यो, स्वास्थ्य विभाग जिल्ला स्वास्थ्य कार्यालय पनि अग्रसर हुनु पर्यो। तर हाम्रो मन्त्रालय पछाडि पर्दैन भन्ने मैले उ गर्छु। स्रोत र साधनको कमीले गर्दाखेरि सबै यो मुलुकभरका प्रत्येक गाविस, प्रत्येक वडामा, प्रत्येक गाउँ ठाउँमा हामी एकैचोटि सबै कार्यक्रमहरू लैजान सक्दैनौँ, निश्चित पनि हो। किनभने हामीसँग सीमित स्रोत र साधन छ। हामीले यस विषयमा भर्खर भर्खर अलि बढी चाहिँ यसमा अग्रसर भएका छौँ। हाम्रो गाउँ गाउँमा के छ भन्दा एउटा निगरानी समूहहरू लागिराखेको हुनुभएको छ, उहाँहरूले केही काम गर्नुभएको छ, एउटा सङ्घ संस्थाहरू पनि लाग्नु भएको छ, समूहहरू लाग्नु भएको छ, एउटा चाहिँ गाउँ स्तरीय बाल कल्याण समिति पनि विभिन्न ठाउँहरूमा गठन भइरहेको छ, त्यहाँबाट पनि कामहरू भइरहेको छ। त्यसकारण चाहिँ यो के छ भन्दाखेरि सबै ठाउँमा मन्त्रालयकै अड्डै नै अफिसै गएर हुन सम्भवै छैन। यो विषय त्यस्तो हो, किनभने सबै नागरिक समाजबाट सहयोग हुनु पर्यो, नागरिक नै यसमा चाहिँ चेतनशील हुनु पर्यो, नागरिक नै लाग्नु पर्यो।
लाग्न पर्यो।
हामीले चाहिँ बाटो देखाइदिने हो। एउटा चाहिँ यहाँहरूले नै वास्तवमा यहाँहरूबाट, गाउँ स्तरीयबाट, नगर स्तरीयबाट, जिल्ला स्तरीयबाट सबै निकायको सङ्घ संस्थाहरूको सहयोग, नागरिक समाजको सहयोगबाट नै यो काम हुनसक्छ। र तर मन्त्रालय चाहिँ यसमा अग्रसर छ, संवेदनशील छ, अग्रसर रूपमा यो लाग्दछ भन्ने कुरा प्रतिबद्धता मैले जाहेर गर्न चाहन्छु।
सबैलाई मेरो नमस्कार। मेरो नाम हो राधिका ऋषिदेव। म मोरङ जिल्ला भातीगञ्जदेखि आएको छु। मेरो आमा बुवा धेरै गरिब छ, त्यसैले मेरो बालविवाह गरिदियो।
कति वर्ष हुनुभयो तपाईँ?
तर अहिले 17
कति वर्षको उमेरमा बिहा भयो तपाईँको?
14।
14को।
बालविवाह गरेपछि धेरै दुःख हुन्छ, धेरै धेरै पीडा हुन्छ। बालविवाह नगर्नु, किनकि मैले दुःख सहेको छु, मैले दुःख हेरेको छु, त्यसैले म भन्दैछु बालविवाह नगर्नु। बालविवाह गरेपछि धेरै दुःख हुन्छ,
कस्ता खालका दुःखहरू भोग्नु पर्यो तपाईँले?
धेरै किसिमको दुःखहरू। उनीहरूले मेरो दाइजोको लोभ हेरेर अनि मलाई गाली गलोज अनि घरेलु हिंसा गर्दै थियो म माथि।
तपाईँ प्रहरीमा जानु भएन उजुरी गर्न? किन जानु भएन? डर लाग्यो?
थाहै थिएन त्यो बेला बालविवाह भनेको के हो के हो।
तर कसैले तपाईँको माथि हात उठायो या तपाईँलाई केही गाली गलोज गर्यो भने त्यसलाई सुन्नलाई प्रहरी प्रशासन छ भनेर भन्ने पनि तपाईँलाई थाहा थिएन?
स्वस्तिका पोखरेल मोरङबाट हो। उहाँको चाहिँ विशेष उहाँलाई अलि नेपाली बोल्न अलिक प्रब्लम पनि हुन्छ, त्यही भएर म उहाँको कुरा चाहिँ भन्न गइरहेको छु।
हजुर, ठिक छ, ठिक छ।
खासमा के हो भने उहाँको बुवा आमालाई पनि बालविवाह भनेको के हो भन्ने कुरा पनि थाहा नभएको अवस्था। बिहा गरेर 14 वर्षमा छोरीलाई दिनुभयो।
त्यसपछि उहाँ घर गएपछि सासू ससुरा आफ्नो श्रीमान सबैजना रक्सी खाने अनि रात दिन उसलाई पिट्ने। पिटेपछि एक दुईचोटि चाहिँ फोन गरेर उसले आमा बुवालाई बोलाएपछि घरमा सबैजना मिलेर अब मिलेर बस्नुपर्छ, फेरि तिमीलाई लिएर घर गयो भने त अर्को ठाउँमा बिहा पनि गराउन हामीलाई गाह्रो हुन्छ, हामीले यत्रो ऋण खोजेर चाहिँ तिम्रो बिहा गरेर हामीले ऋण पनि अझसम्म तिर्न सकेको छैन, त्यही भएर तिमीले वहीँ बस्नुपर्छ भनेर उसलाई भन्यो।
हजुर,
उसले एक महिना जति वहीँ घरमा बस्यो बिहे गरेपछि। त्यहाँ बसेपछि ऊ सहन नसकेर फेरि अर्कोचोटि पनि त्यस्तै कुटपिट गर्न सहन सकेन, 1.5 महिना जति मात्रै बस्यो बिहा गरेपछि। अहिले आमा बुवाकै घरमा उहाँ बस्नुहुन्छ। अनि उहाँको विचार चाहिँ के छ भने पढ्नु पनि हुन्न, 4 क्लास पढेर उहाँको बिहा भइहाल्यो। अनि अहिले उहाँ म पढ्छु तर अब मेरो एज पनि भइसक्यो, 17 वर्षको म भएँ, मलाई चाहिँ एउटा सिपमूलक केही कार्यक्रम भए केही गर्न पाए चाहिँ मेरो आफ्नो खुट्टामा आफै उभिन्छु भन्ने उहाँको चाहिँ लक्ष्य रहेको छ।
हस्, धन्यवाद।
म डोटी जिल्लाबाट भागीरथी विक, लामीखाल गाविस, वडा नम्बर 4 भाटीसैन डोटीबाट। अनि मलाई उमेर भएको छ 17 वर्ष। हाम्रो डोटी जिल्ला बाल विवाह सम्बन्धी धेरै पछाडि परेको छ र हाम्रो समाज बाल विवाहमा धेरै अन्धविश्वासका कारण र गरिबको कारण सानै उमेरमा आमा बुवाले अभिभावकहरूले जबरजस्ती बिहे गरिदिने गर्छन् र यसै कारण जबरजस्ती बिहाकै कारण छोरीहरूले अर्काको घरमा गएर पनि बोझ सहेर, घरेलु हिंसा सहेर त्यसको सम्बन्धी बहुविवाह पनि गर्न सम्भावना बढी देखिएको छ। यस कारणले पनि हामी धेरै पछाडि परेका छौँ। सायद यो अशिक्षाको कारण हो र अनि अभिभावकहरूले भन्छन् छोरी ठुली भयो भने समाजले कुरा काट्छन्, बुढी कन्या कसले ल भन्ने जस्ता कुरा इत्यादि कुराहरू लगाउँछन्। त्यो पनि हामीलाई डर लाग्छ र आफ्नो दबाब दिएर हामीलाई पछाडेको हुन्छ। भोलिको भविष्यमा यस समस्यालाई कसरी समाधान गर्नु सक्नुहुन्छ भनेर महिला मन्त्रालयका ज्यूलाई म हजुरको पहल सुन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म बिमला जोशी, माझी गाविस वार्ड नम्बर 7, नेटाकाटिया छान्ना बजाङ र मलाई अहिले उमेर भयो 18 वर्ष। यस्तै बालविवाह अन्त्य गर्नका लागि हामीले गाविसमा किशोरी सञ्जाल गठन गरेका छौँ, जुन किशोरी सञ्जालले गाविस स्तरीय भएका बालविवाहहरू रोक्नका लागि विभिन्न प्रयासहरू गरेका छौँ। ती प्रयासहरूमा मेरै पनि बालविवाह हुन लागेको अवस्था तर रोकिरहेको छु। लगभग अशिक्षाकै कारणले हो भनौँ। बुवा चाहिँ एकदमै अशिक्षित हुनुहुन्छ। उहाँले जबरजस्ती बिहे गर्नको लागि चार चारचोटि प्लान बनाइसक्नु हो। अझ अस्तिको माघमा पनि 28 गतिको बिहे थियो, त्यही पनि रोक्नको लागि अझै सामानहरू किन ल्याउनु भएको भनेर क्वेसन गर्दाखेरि म सप्तकथा भने कि सप्तचण्डी लगाउने हो, कथा गर्ने हो भनेर भनिराख्नु भएको थियो।
भनेपछि छलेर भए पनि तपाईँको बिहा गराइदिन खोज्नु भइरहेछ।
हजुर, बुवा नगरिदिनु, बुवा भोलि बिहे गरेर तपाईँकै छोरीको जिन्दगी बिग्रने हो, भोलि पढाइ छुट्छ अनि केही सिपहरू सिक्नै पाइँदैन। अहिले त पढिरहेको छु, मेरो इच्छा त पढ्ने छ, मलाई पढ्न दिनुहोस्, पढेपछि भोलि केही न केही गरौँला, आफ्नै खुट्टामा उभिसकेपछि म बिहे गरौँला, त्यसपछि चाहिँ बिहे गराइदिनु होला भनेर त्यही सम्झाएर राखेको छु। त्यसपछि म एउटा क्वेसन सोध्न चाहन्छु। जुन यो गाउँघरमा बालविवाह रोक्नको लागि हामी किशोरी सञ्जालहरू, बाल क्लबहरू, युवा क्लबहरूलाई र यस्तै यो महिला संस्था, अरू संस्थाहरूलाई यी ट्रेनिङहरू दिइराखेका छ, तर बालविवाहको निदो चाहिँ खास गरेमा यो गाउँघरतिर बुढा आमा बुवाहरूले गर्नुहुन्छ, उहाँहरूले चाहिँ फिक्स गरिसक्नुहुन्छ र त्यो बुढापाकाहरूलाई कसरी त्यो बालविवाह रोक्नप्रति तपाईँहरू पहल चाल्न सक्नुहुन्छ?
नमस्कार, मेरो नाम सुरुचि झा, म जिल्ला सप्तरीबाट आएको छु र मेरो क्वेसन चाहिँ सभासदज्यूसँग छ। हाम्रो जिल्ला सप्तरी जिल्ला बालविवाहमा सबभन्दा अगाडि परेको जिल्ला हो। सबजनालाई थाहा छ कि बालविवाह भनेको सामाजिक अपराध हो र कानुनी अपराध पनि हो, तर पनि यो चल्दै आइरहेको छ। हाम्रो कानुन कहाँ छ त?
हाम्रो राज्यको भूमिका चाहिँ इफेक्टिभ छैन, सरकारको भूमिका इफेक्टिभ छैन, यसको बारेमा गम्भीरता छैन। एउटा त कुरो के छ भनेदेखि हामीले प्राइमरी लेभलको एजुकेसनदेखि नै पाठ्यक्रममा राख्नुपर्छ बाल विवाह अपराध हो र त्यसको बाल विवाह गरेका त्यसको एनाटोमिक जसको के के दुष्परिणामहरू छन्, शारीरिक जस्तो छ नि क्यान्सर हुन सक्ने अथवा यताउता, त्यसको शारीरिक चाहिने अरू धेरै किसिमका रोगहरू, जनचेतना, स्वास्थ्य सम्बन्धी जनचेतनाको कुराहरू भयो।
हजुर, स्वास्थ्य सम्बन्धी जनचेतना पनि दिन पर्यो। हजुर हजुर,
त्यसपछि प्रत्येक स्कुलमा एउटा काउन्सेलिङ हुनुपर्छ। तेस्रो कुरो के छ भनेदेखि महिलाहरूलाई चाहिँ नि आर्थिक रूपबाट सबल बनाउँदै लग्ने एउटा कार्यक्रमहरू चाहिँ सरकारको छ, छैन भनेको छैन, छ।
तर त्यो चाहिँ अझ त्यसलाई बढीभन्दा बढी इफेक्टिभ गर्न लगाउनु पर्यो।
र अझै फैलाउनु पर्यो।
र दोस्रो, यस हामीले राइट्सका जुन कुरा गर्छौँ नि, राइट्सका कुरा गर्छौँ, राइट्सको कुरा गर्ने भनेको राइट्सको कुरा नै it's a legal concept.
Exactly. तर यसको दायित्व त तपाईँहरूको पनि छ नि, होइन?
यस हाम्रो पनि छ, हाम्रो पनि छ, किनभनेदेखि हामी त ल मेकर्स छौँ, हाम्रो पनि छ।
म यहीँ एउटा प्रश्न जोड्न चाहन्छु। सामाजिक सोच, गरिबी, अशिक्षा, अन्धविश्वास, दाइजो जस्ता विषयसँग बालविवाह जोडिएको रहेछ, त्यही नै देखियो अहिले यहाँ हाम्रो कुराहरू सुन्दाखेरि पनि, होइन? र यो बहुविवाहको एक प्रमुख कारण पनि रहेछ। भनेपछि यो त महिला हिंसाको एकदमै ठुलो स्रोत रहेछ, होइन? तपाईँ तराई मधेसबाट राष्ट्र राजनीतिमा स्थापित हुनुभएको व्यक्तित्व हुनुहुन्छ। तपाईँको क्षेत्रमा यति विघ्न समस्या रहेछ, अहिलेसम्म के गर्नुभयो त तपाईँले पर्सनली चाहिँ?
होइन, यसको बारेमा हामी सामाजिक जनचेतनाको कार्यक्रमहरू हामी गर्छौँ। हामी पोलिटिसियन्सहरू सोसल इन्जिनियर पनि हौँ, सामाजिक अभियन्ता भन्छौँ, हामी सामाजिक अभियन्ता पनि हौँ। त्यसले गर्दाखेरि हाम्रो जस्तो हाम्रो लेभल अफ कम्प्रिहेन्सनको आधारमा, तर हामी चाहिँ नै जब हामी गाउँघरमा कार्यक्रम गर्छौँ, हामीले भन्छौँ तपाईँ छोरीहरूले चाहिँ पठाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, सिभिल राइट्स मुभमेन्ट हो, त्यसको राइट्सलाई चाहिँ तपाईँले भायोलेट गर्न पाउनुहुन्न।
हजुर।
प्रत्येक छोरालाई मात्र होइन, छोरीलाई पनि पठाउनु पर्यो, यो गर्नु, त्यो कुराको बारेमा हामी व्यापक चाहिँ जनचेतना हाम्रो कार्यक्रमहरू हुन्छन्। कुनै पनि कार्यक्रममा हामी महिला अधिकारको, आजकल त जेन्डर एक त सेन्सिटाइजेसनको कुरा छ, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ, महिला राइट्सका कुरा गर्छौँ, दलितको कुरा गर्छौँ, सबै कुरा गर्छौँ।
अब यो बालविवाह गर्नेको सङ्ख्या त 65 लाखभन्दा बढी छ भन्ने हामीले डाटामा पनि देखिहाल्यौँ। 53-54देखि लिएर 71-72सम्म 19 वर्षमा प्रहरीमा जम्मा 113वटा मात्र उजुरी परेका छन् अहिलेसम्म। र कानुन कार्यान्वयन गर्ने निकाय प्रहरीको संयन्त्र गाउँ गाउँसम्म छ, तर उसैसँग मिलेर पनि त जनचेतना सञ्चालन गर्न सकिन्छ नि, होइन?
वास्तवमा हो, जुन रूपमा हो समन्वय हुनुपर्ने त्यो हुन सकेको छैन। तर मेरो विचारमा पहिलाभन्दा धेरै सुधार भएको महसुस पनि गरिरहेको छ। नीतिगत कुराहरूमा हेर्ने हो भने अब ऐन बनेको छ, नियम बनेको छ, त्यस्तै गरी यत्रो सङ्गठनात्मक स्वरूप पनि भयो, मन्त्रालय गठन भयो, विभाग गठन भयो, 75 जिल्लामा महिला बालबालिका कार्यालय गठन भयो, पहिला थिएन। पहिला महिला विकास शाखा भनेर भनिन्थ्यो, एउटा जीविसको शाखाको रूपमा स्थापित गरिरहेको थियो, अहिले छुट्टै महिला कार्यालय नै गठन गरिरहेको छ। 500 कर्मचारी दरबन्दी बढाएर 1500 चाहन्छ अहिले जिल्लामा कर्मचारीको दरबन्दी छ। यी कामहरू हुँदैन भएको भन्ने होइनन्, तर जुन रूपमा हुनुपर्ने किन हुन सकेन भने एउटा स्रोत साधनको अभाव छ हेर्नुहोस्। तर मन्त्रालय अहिले 59वटा गाविसमा डाइरेक्ट यो बालविवाह न्यूनीकरण गर्ने कार्यक्रम लागू भएको छ। निगरानी समूहबाट, त्यस्तै सङ्घ संस्थाबाट, समितिहरू विभिन्न चाहिँ गाउँ स्तरीय बाल कल्याण समितिहरूबाट चाहिँ प्रत्यक्ष रूपमा सञ्चालनमा अहिले गइरहेको छ र भविष्यमा हामीले वृद्धि गर्ने हाम्रो सोचाइ बनेको छ।
तर यति धेरै कार्यक्रमहरू गर्दा गर्दै पनि यो 19 वर्षको अन्तरालमा जम्मा 113वटा उजुरी पर्नु भनेको त जनचेतना नफैलिएकै देखियो नि त।
यो एकदम जनचेतना नफैलिएको कारण हो। किन हो भन्ने कुरा मान्छेलाई के छ भन्दाखेरि एउटा डर पनि रहेछ, कसैले उजुर हालिदियो भने भोलि त्यसले उजुरले मलाई नै असर गर्छ भन्ने एउटा भित्र मानसिकता पनि त्यो छ। एउटा कुरा कतिले थाहा पनि पाएको छैन, जनचेतना कमीले पनि हो। ऐन यस्तो छ, नियम यस्तो छ भन्ने, नीति यस्तो भन्ने कुरा कतिपय मान्छेलाई थाहै छैन, बुझेकै छैनन् त्यो पनि। अब अर्को कुरो के छ भन्दा प्यारेन्ट्स एउटा बहिनीले उठाउनु के हो भने आमा बाबुहरूको दिमागमा कसरी चाहिँ परिवर्तन ल्याउने भन्ने कुरा उठाउनु भएको छ, एकदम सही कुरो हो। किनभने बिहा गरिदिने त आमा बाबु हो, त्यस कारण चाहिँ आमा बाबुहरूलाई चाहिँ एउटा यो प्रौढ कक्षा जुन हाम्रो अहिले दिने चलन छ, अझै पनि अनौपचारिक शिक्षाको कार्यक्रम छ, त्यसमा अनिवार्य रूपमा यो बालविवाहको विषय राखिनुपर्छ, ताकि यो चाहिँ एकदमै निन्दनीय छ, यो कानुनबाट यो दण्डनीय छ भन्ने कुरा चाहिँ आमा बाबुको दिमागमा घुसाइदिनुपर्छ। त्यो एउटा कुरो छ। अहिले सांसदज्यूले भन्नुभयो कि वास्तवमा यो तलदेखि नै पाठ्यक्रममा चाहिँ यो बालविवाह अन्त्य गर्ने कुराहरू, न्यूनीकरण गर्ने कुराहरू, मानव बेचबिखनको कुराहरू, लैङ्गिक हिंसाका कुराहरू, यी कुराहरूलाई चाहिँ तलदेखि नै पाठ्यक्रममा राखियो भने यसबाट पनि
त्यसका दुष्परिणामका बारेमा
अब यो राख्ने कसले त, राख्ने कसले त यो पाठ्यक्रममा?
ठुलो सुधार हुन सक्छ। राख्ने त पाठ्यक्रम विकास केन्द्र राख्ने हो, पहल सबैले गर्नु पर्यो, महिला मन्त्रालयले पनि गर्नु पर्यो, शिक्षा मन्त्रालयले पनि गर्नु पर्यो, स्वास्थ्य मन्त्रालयले पनि गर्नु पर्यो, विभिन्न मन्त्रालय आफ्नो क्षेत्र अन्तर्गत प्रयत्न गर्नु पर्यो।
हो नि। हजुर, मुख्य पहल त अब यहाँहरूकै मन्त्रालयको हुनु पर्यो नि।
शिक्षा मन्त्रालय मार्फत चाहिँ हामीले गर्छौँ, हाम्रो विषयमा हामी पहल गर्छौँ।
यहाँ मलाई के थप्न मन लागेको छ भने जस्तो अघि सचिवज्यूले चाहिँ नि रणनीति बन्दैछ होइन, 2030 सालसम्म चाहिँ नि बाल विवाह
हजुर हजुर,
यो अन्त्य गर्ने, उन्मूलन गर्ने, अन्त्य नै गर्ने हो।
उन्मूलन गर्नको लागि है, इराडिकेसनमै हामी गएका छौँ, कम होइन कि उन्मूलन गर्ने होइन। त्यो रणनीतिमा गर्दाखेरि अहिले आएको कुराहरू जुन छ नि त्यो राख्ने र यहाँ अहिले भर्खर कसरी रणनीतिमा के राख्नुपर्छ भन्दाखेरि शिक्षामा हामी कसरी जाउँ जसले गर्दाखेरि बालबालिकाहरूको साथसाथै त्यो समुदायको पनि आँखा खुल्न थालोस् कि बालविवाह किन खराब छ भनेर है। र त्यसको लागि हामीले हाम्रो गाउँ गाउँ घर घरमा हामीले चेन्ज एजेन्ट पाउँछौँ। को चेन्ज एजेन्ट पाउँछौँ त भन्दाखेरि यहाँ बहिनी हुनुहुन्छ, बझाङ कि बाजुरा बहिनी, तपाईँ अघि बझाङबाट आउनुभएको बहिनीले कसरी उहाँको बुवालाई अहिलेसम्म पन्छाएर राखिसक्नु भएको छ त? मलाई यति खुसी लाग्यो तपाईँको वास्तविकता सुन्दाखेरि के।
हो।
र एउटा कुरा के छ भने चेन्ज एजेन्ट ल्याउँदाखेरि अघि सांसदज्यूले महिला अधिकार र लैङ्गिक मुद्दाहरूलाई अलिकति मिसाएको हो कि जस्तो लाग्यो। त्यो वास्तवमा यो पुरा आन्दोलनमा मिसिनै राखेको छ के। महिलाको अधिकार सुनिश्चित गर्ने भने एउटा कुरा हो, लैङ्गिक समानता ल्याउने भनेको एउटा कुरा हो। लैङ्गिक समानता भनेको महिलामा लगेर सबै समाजमा भएका महिला विरुद्धका जति पनि कुरीतिहरू छन् त्यसको जिम्मा लगेर महिलालाई थुपार्ने होइन है।
हिंसा, महिला विरुद्धको हिंसा छ।
जति पनि कुरीतिहरू पनि हिंसाहरू पनि छ त्यो महिलाको टाउकोमा मात्र लगेर राख्ने होइन। महिला पुरुष बराबर भएर अगाडि बढ्नुपर्छ त्यो उन्मूलन गर्नको लागि।
त्यसमै म एउटा मेरो प्रश्न पनि हजुरलाई थप्न चाहन्छु।
हजुर,
जस्तै बालबालिका बालविवाहपछि कानुनी दायरामा ल्याएर छुटाउँदा पनि त पीडित बालिकाहरू नै हुन्छन् होइन?
एकदम एकदम
अब त्यस पछाडि फेरि उनीहरूको भनौँ न पुनर्विवाह गर्न नमिल्ने, समाजमा पुनर्स्थापना गर्न टाइम लाग्ने या समाजले त्यो एक्सेप्टेन्स नगर्ने होइन, त्यो मानसिकतालाई चाहिँ चिरेर कसरी अगाडि बढ्ने त?
हो, त्यो एकदम राम्रो प्रश्न सोध्नुभयो रिचाजी। जस्तो यहीँ तपाईँले सुन्नुभएको छ, हेर्नुहोस्, जुन बालविवाहको शिकार भएको दुईटा बहिनीहरूले कथा सुनाउनु भयो नि, उहाँहरू अहिले फर्केर आउनु परेको छ माइतमै, होइन?
हजुर हजुर,
त भन्दाखेरि आमा बुवाले एउटा कुरा के बुझ्न पर्यो भन्दाखेरि यो मेरो बोझ हो, यसलाई पन्छाएर अर्कोको घरमा होइन। अहिले हाम्रो महिला मुभमेन्टले गर्दाखेरि छोरा र छोरी जन्मेपछि दुईजनालाई पैतृक सम्पत्तिमा इक्वल अधिकार दिएको छ, तर विवाहिता छोरीलाई चाहिँ नि त्यसमा छैन, होइन?
राइट्स हो, होइन।
भन्दाखेरि बाउआमाले के लिन पर्यो भन्दाखेरि यो दुइटै मेरा छोराछोरी हुन्, यिनीहरूको दायित्व मेरो हो र मेरो जे पनि छ दुइटैमा छ।
तर त्यो मानसिकता त परापूर्वकालदेखि रहेर आएको छ नि त।
एकछिन, अनि हो त परापूर्व कालमा त धेरै कुराहरू थियो। रजस्वला हुनुभन्दा पहिला नै छोरीलाई बिहा गरेर पठाउन पाए धर्म कमाइन्छ भन्ने एउटा थियो, होइन? तर त्यो कुरा केही मात्रामा कम भएको छ, अझ पनि छ। त हामीले यो अब हेर्दाखेरि रीतिरिवाजको साथसाथै आधुनिक युगमा कसरी हामी अगाडि बढ्ने र त्यसमा चेन्ज एजेन्ट क्रिएट गर्नुपर्ने हुन्छ है।
हजुर
र एउटा कुरा म एकदम भन्न चाहन्छु के भन्दाखेरि हाम्रो पाठ्यक्रममा मानव अधिकार, लैङ्गिक समानतालाई प्रष्टसँग बुझाउँदै जाने, ताकि बच्चाहरू हुर्किँदै जाँदाखेरि म केटा यो केटी भएर फरक छैन भनेर एउटा बुझ्नु पर्यो।
हजुर,
अर्को कुरा शरीरमा हुने चेन्जेसहरूको कुरा थाहा पाउनु पर्यो है। र हामी चाँडै नै सकेसम्म चाँडै हामी चाहिँ नि यौन क्रियाकलापमा लाग्यौँ भने त्यसले हाम्रो जिउमा के असर पार्छ भन्ने कुरा बुझ्नु पर्यो।
त्यसैलाई यहाँनिर म जोड्न चाहन्छु। हामीसँग डाक्टर सलमा बानु हुनुहुन्छ, उहाँको लागि मेरो प्रश्न छ, बालविवाहले प्रजनन स्वास्थ्य, प्रजनन लगायतका के कस्ता शारीरिक स्वास्थ्यहरूमा चाहिँ असर पार्छ? यहाँले हामीलाई प्रश्न दिनु पर्यो। र सही उमेर चाहिँ विवाह गर्नको लागि सही उमेर चाहिँ के होला?
अब हामीले पनि खास हाम्रो क्लाइन्ट्सहरू, हाम्रो पेसेन्ट्सहरूलाई त्यही भन्छौँ होइन। अब उनीहरू त खास बिहे भएर आइसकेका हुन्छ नि त हाम्रोमा त, we just can counsel them होइन। खालि उनीहरूलाई भन्ने मात्र हो कि अब तपाईँले चाहिँ 20 वर्षपछि मात्र बच्चा जन्माउनुपर्छ, किनभने आफ्नो न्युट्रिसन पुगेको हुँदैन, हेल्दी मदर हेल्दी बेबी भनेर जुन छ।
हजुर हजुर,
अनि जब आमा नै तपाईँको हेल्दी हुँदैन भने त्यसको बच्चा जुन हुन्छ नि त्यो पनि तपाईँको लो बर्थ वेट भन्ने जुन छ, कमजोर बच्चाहरू, सानो वेट भएको बच्चा होइन। त्यसपछि आइयुजिआर इन्ट्रायुट्राइन ग्रोथ रिटार्डेसन भन्ने छ, कम समयमा जन्मिने बच्चाहरू, प्रिटर्म, त्यस्तोहरू चान्सेस बढी हुन्छ। अनि त्यसपछि अर्ली सेक्सुअल एक्टिभिटीमा गयो भने त्यसलाई चाहिँ सिए सर्भिक्स, जस्तै क्यान्सर अफ the cervix हुने चान्सेस बढी हुन्छ। जुन अहिले महिलाहरूमा यहाँ चाहिँ क्यान्सर हुने चाहिँ सबभन्दा फर्स्ट जुन हुन्छ नि क्यान्सर सर्भिक्स चाहिँ धेरै नै अगाडि छ।
त्यसलाई नेपालीमा के भन्छ हाम्रो बहिनीहरूले अझै प्रश्न गरी बुझ्नुहुन्थ्यो?
पाठीहरूको मुखको क्यान्सर भन्छ, त्यो चाहिँ बढी अहिले आइरहेको छ होइन।
मुखको क्यान्सर। हजुर।
अनि त्यसलाई जस्तै अब यङमै बिहे गरेपछि अनि उसको चाहिँ हड्डी पनि बनेको हुँदैन। अनि त्यसपछि त्यो डेलिभरीको दौरान जुन हुन्छ नि त्यो प्रोसेसहरू गर्दाखेरि लेबर जुन भन्छ हामीले होइन, त्यसमा चाहिँ जाँदाखेरि चाहिँ अपरेसन गर्ने चान्सेसहरू पनि बढी हुन्छ।
हामीसँग अर्को गेस्ट हुनुहुन्छ प्रहरी निरीक्षक चञ्चला श्रेष्ठज्यू। अरू केही प्रशासन हामीले काहीँ नभेटे पनि गाविसमा भेटिने चाहिँ एउटा प्रहरी प्रशासन हो। जस्तै बालविवाहको उजुरी आएपछि तपाईँहरूले के गर्नुहुन्छ, प्रहरीले के गर्छ? तपाईँहरू पनि अब जाहेरी कुरेरै बस्नुहुन्छ कि होइन, बालविवाह भइरहेको ठाउँमा गएर आफै पनि सक्रिय हुनुहुन्छ कि?
म कार्यरत भएको ठाउँ ललितपुर जिल्लामा अहिलेसम्म म कार्यरत हुन्जेल एउटा पनि बालविवाहको केस दर्ता भएकै छैन।
आएको छैन। हजुर
सायद अब रिपोर्ट नभएर पनि अथवा जनचेतनाको कमीले पनि हुनसक्छ यो ललितपुर एरियामा प्रहरी प्रशासनमा यो दर्ता नभएको। हामीले चाहिँ नि फर्स्ट जाहेरी हामीले कुरेर चाहिँ नि बस्दैनौँ।
होइन। जाहेरी कुरेर बसिन्जेल त धेरै ढिलो भइसकेको हुन्छ प्रहरी प्रशासन।
किनभने प्रहरीहरू आफै पनि यसमा संलग्न पनि देखिएको छ क्या कतिवटा बालविवाहको केसमा चाहिँ, त्यो भएर।
अहिलेसम्म अब हजुरले भन्नुभयो होइन प्रहरी संलग्न हुन्छ भनेर, अहिलेसम्म मैले चाहिँ नि त्यस्तो केही पनि सुनेको छैन।
हजुर,
भन्नुभयो नि कि मैले आजसम्म सुनेको छुइनँ भन्दाखेरि अस्ति नै मेरो एकजना साथी छ होइन, मसँग त 9 क्लासमै पढ्छ होइन, तर भर्खरै केही दिन अगाडि बिहे भएको छ।
सप्तरीमै? हजुर हजुर,
उसको बिहेमा हाम्रो जिल्लाको डिआइजी साहब जानुभएको छ, गएर भोज खानु भएको छ। तर अब बालविवाह रोक्ने नै त्यहाँ गएर भोज खायो, त्यस्तो बालविवाह रोक्ने ठाउँमा झन् त्योमा सहभागी भयो भने बालविवाह रोक्ने चाहिँ को? हामी बालविवाह गएर बालबालिका त गएर रोक्न सक्दैनौँ।
हामीलाई पनि त्यस्तै खालको हामीले कुराहरू सुनेको भएर चञ्चलाजीलाई मैले यो क्वेसन राखेको हुँ।
हामी अहिले चाहिँ नि P2S2 भन्ने प्रोग्रामहरू गरिरहेछौँ भनौँ न। P2S2 मतलब public police hand to hand program गरिरहेछौँ।
हजुर
अहिले हाम्रो ललितपुरमा भर्खर यो सम्पन्न भयो। यो कस्तो प्रोग्राम भने कलेज तथा स्कुलको बालबालिकाहरूले चाहिँ नि यस्ता यस्ता यो कानुन यो बालविवाह भयो भने यस्तो हुन्छ, यसमा यस्तो यस्तो कानुन छ, यसलाई प्रहरी समक्ष यो नागरिक समाजले कसरी पुर्याउने, नागरिक समाज नभए पनि जुन रिलेटेड हुन्छ नि बालविवाह सम्बन्धी रिलेटेड त मेन त बच्चाहरू नै हुन्छ नि, बच्चाहरू चाहिँ प्रहरीसम्म कसरी आइपुग्नुपर्छ अथवा नागरिक समाज कसरी आइपुग्नुपर्छ भन्ने सबै यो P2S2 programme मार्फत हामीले यो स्कुल स्कुल मार्फत स्कुल स्कुलका बच्चाहरूलाई हामीले सिकाउने गरेका छौँ।
हजुर,
अहिले चाहिँ भर्खर यो हाल ललितपुरमा सम्पन्न भयो। यस पश्चात चाहिँ नि यो P2S2 programme अरू जिल्लाहरूमा पनि यो सक्सेसफुल भएपछि अरू जिल्लाहरूमा पनि लाने हाम्रो महिला तथा बालबालिका निर्देशनालय जुन हेडक्वार्टरमा रहेको छ त्यसको अर्को प्रोग्राम चाहिँ नि अर्को जिल्लामा लाने प्रोग्राम छ।
Thank you so much चञ्चलाजी। म हाम्रो अर्को अधिवक्ता हुनुहुन्छ होइन। यति फितलो कानुन देखियो, 10 वर्ष नपुग्दै बिहा गर्दाखेरि चाहिँ तपाईँको 6 महिनादेखि 3 वर्षसम्म कैद र एकदमै कम 1000देखि 10,000 रुपियाँ मात्र जरिमाना लिने चाहिँ जुन व्यवस्था रहेछ होइन। अब यति फितलो कानुनले चाहिँ बालविवाह कम होला त?
हामीसँग भएको कानुन त्यति हो, त्योभन्दा बढी कुनै थप स्पेसिफिक ल भन्ने नै छैन।
छैन।
एउटा हाम्रो चाहिँ एकदम विडम्बना भन्नुपर्छ होइन, जुन बिहेबारीको महलमा एकदम जेनरल कानुन हो मुलुकी ऐन भनेको तपाईँको भएभरको, नेपालको भएभरको सिभिल पनि त्यही छ, क्रिमिनल पनि त्यही छ, सबै हालिदिएको छ।
हजुर हजुर
बिहेबारीको महल भन्न संरक्षक भए 18 नभए 20 वर्ष भन्ने छ। सरस्वती कानुन त त्यही नै होइन, 10 वर्ष मुनिकोलाई 6 महिनादेखि 3 वर्ष, 10देखि 14 भए 3देखि 1 वर्ष, जरिवाना पनि एकदमै कम छ। दुईवटा कुरा देख्छु मैले चाहिँ, हामी कस्तो भने बाल अधिकार र बाल बालिका विरुद्ध हुने अपराधलाई एकै ठाउँमा मिक्स गरेर हेरिरहेको छौँ।
हजुर
अब यो बाल बालिका विरुद्ध हुने अपराध चाहिँ कस्तो भने यो चाहिँ प्रोजिक्युसनको लेभल हो नि त, स्टेट आफैले चाहिँ इनिसिएट गरेर गर्नुपर्ने कुराहरू हो। यो चाहिँ गृह मन्त्रालय अन्तर्गत अलिकति मोनिटरिङ स्ट्रङ हुने गरेर अथवा कुनै हामीले अलिकति स्पेसिफिक लहरू ल्याउन सक्नुपर्ने थियो, त्यो चाहिँ हुन सकेको अवस्था छैन होइन।
हजुर हजुर,
अर्को पुलिस प्रशासनको उसमा हेर्दाखेरि मैले चञ्चला म्याडमको कुरा पनि सुनेँ होइन, जे कुराको लागि नि जाहेरी कुरेर बस्ने टेन्डेन्सी छ क्या हाम्रो पुलिसमा चाहिँ।
एकदमै एकदमै
अब यदि उहाँले ल यदि घटना आइहाल्यो भने पनि अल्टिमेटली त्यो बच्चालाई अथवा चाहिँ तपाईँको उसको आमा बुवा कोही हो ल जाहेरी दिनुहोस् त भनिहाल्नुहुन्छ।
हजुर,
जस्तो लागु औषधमा छ क्या, लागु औषधमा पुलिस आफैले केस इनिसिएट गरेर पुलिस आफै साक्षी बसेर मुद्दा अगाडि बढ्छ, फैसला हुन्छ, एकदम कडा सजाय छ। एउटा 25 ग्राम लागु औषध बेच्नेलाई हामी 10 वर्ष जेल हाल्न सक्छौँ, यो त ठुलो अपराध हो नि त। तपाईँको 10 वर्ष मुनिको यसको मेडिकल कन्सिक्वेन्स म्याडमले भनिसक्नुभयो होइन, यहाँ चाहिँ कतिजना पीडितैहरू पनि हुनुहुन्छ होइन। यो किसिमको अपराधलाई हेर्नलाई चाहिँ हामीले एकदमै कडा किसिमको कानुनको जरुरत छ, भएको कानुन चाहिँ इनएडुकेट छ।
डेफिनेटली।
म अर्को एउटा पनि कुरा थपिहालेँ अहिले, किनभने हामी यति धेरै बाल अधिकारको कुरा गरिरहेको छौँ, हामीले चाहिँ मुलुकी ऐनलाई विस्थापित गर्दैछौँ। सम्भवतः विधेयक संसदमा छ, मान्यज्यू यहीँ हुनुहुन्छ होइन। मैले यो बाल अधिकारको विषयमा भनेपछि सरस्वती त्यो सिभिल कोडमा चाहिँ हेरेको थिएँ कि बालबालिका सम्बन्धी, त्यहाँ चाहिँ bride should be age of 20 and groom should be 22 भन्ने एज स्पेसिफाई गर्नुभएको छ है बिहा गर्ने होइन। र त्यो चाहिँ विवाह आफै एनल्ड हुने भन्ने किसिमको कुराहरू छ। तर त्यहाँ पनि त्यो फेरि त्यही यही केही मुलुकी ऐनको उसलाई खालि त्यो उमेर अलिकति फेरबदल गरेर त्यहाँ पनि कुनै स्ट्रङ रूपमा छैन। तपाईँको सिभिल कोड, सिभिल प्रोसिड्योर जुन चाहिँ अहिले संसदमा विचाराधीन छ, यो चाहिँ बाल अधिकार लगायत हाम्रो यो देशको धेरै इस्युहरूलाई महत्त्व राख्छ, सबैले चासो दिएर हेर्नुपर्ने इस्यु हो। यसमा चाहिँ बाल अधिकारलाई चाहिँ एकदमै निस्तेजै गर्ने, हामीले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई कार्यान्वयन गऱ्यौँ अथवा चाहिँ रेटिफाई गऱ्यौँ भन्न मात्र भएन, यसले चाहिँ महिला अधिकारको कुरा महिला मन्त्रालयले हेर्ने गरेर र यस्ता अपराधका कुराहरूलाई चाहिँ गृहले एकदम स्ट्रङली प्रोसिक्युट गर्ने गरेर ल चाहिँ बनाउनुपर्छ। भएको ल चाहिँ इनएडुकेट छ, यो भयो भने यो स्ट्याट अझै पनि बढी नै रहन्छ।
हामीसँग मानवशास्त्री टङ्क लिम्बुजी पनि हुनुहुन्छ यहाँ। अब यो सबै कुराहरू सुनिसकेपछि यहाँको चाहिँ के भनाइ छ?
एउटा चाहिँ के हो भन्दाखेरि हाम्रो अघि तपाईँहरूले हामी सबैले समाधान के होला भन्दाखेरि पनि हाम्रोमा चाहिँ समस्यालाई चाहिँ बल पास गर्ने चलन छ। यो मेरो कार्यक्षेत्र अन्तर्गत मैले गरेँ, तर यहाँदेखि बाहेकको चाहिँ अर्कोमा पर्छ है भनेर त्यो समस्याबाट भाग्ने हाम्रो प्रवृत्ति नै छ। र दोस्रो भनेको चाहिँ डोरबहादुर विष्टज्यूले भन्नुहुन्थ्यो, पहिले भाग्यवादी छौँ हामी, सबै थोक हामी भाग्यले गर्दाखेरि भएको भन्ने छ। र अहिले पनि हामीले समाजका कतिपय हाम्रो गहन रूपमा अघि हाम्रो बहिनीहरूले भन्नुभएको चिजहरूलाई उहाँहरूको प्यारेन्ट्सहरूले बुवा आमाले भन्दाखेरि आफ्नो भाग्यमै यस्तो छ के गर्ने, त्यो टेकन फर ग्रान्टेड भन्छ होइन, यो जे छ त्यसैको आधारमा लिने, हामीलाई सोसलाइज नै त्यसरी गरिन्छ। बालविवाह चाहिँ म आफू चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ वर्ग विवाह भन्छु, गरिब वर्गमा बढी हुन्छ। विवाहमा उहाँहरूको निर्णय हुँदैन, निर्णय गर्ने अधिकार भनेको चाहिँ बुवा अभिभावकलाई हुन्छ।
अभिभावक।
अभिभावकलाई चाहिँ शिक्षा दिनुपर्छ, त्यो चाहिँ उहाँले भने जस्तो प्रौढ शिक्षाबाट होइन, किनभने विवाहको अभ्यास चाहिँ उहाँहरूले पहिलेदेखि गरिराख्नु भएको छ, उहाँहरूलाई विवाहको शिक्षा चाहिएको होइन। बाल विवाह किन गर्नु हुँदैन भन्ने कुराको शिक्षा चाहिँ आवश्यक छ।
हामी एक दुईजना सहभागीसँग फेरि पनि प्रश्न लिन्छौँ।
मेरो नाम मोहम्मद इरफान, म कपिलवस्तु जिल्लाबाट।
हजुर,
बालविवाह सुन्ने थिएँ, हाम्रो गाविसमा पनि हुँदै थियो। हामी रोक्न प्रयास एकदमै 100% गरेको थिएँ। हामी जिल्ला बाल कल्याण समितिमा फोन गरेँ, सूचना दिए, तर जिल्ला बाल कल्याण समितिले बोलाए, अभिभावकले बोलाउनु भयो। अभिभावक के बोलाएर अफिसमा बोलाएर उहाँलाई सम्झाए तर मानेन। यस्तो हाम्रो कपिलवस्तुमा छ।
तपाईँको उमेर कति भयो?
मेरो 16 वर्ष,
तपाईँको बिहा गर्ने योजना कहिले छ?
25 वर्ष।
एकदम राम्रो।
नमस्कार, म दिपेन्द्र स्वर्णकार मोरङबाट हो। अहिले प्रेम विवाहको कुराहरू धेरै बढेको छ, बालविवाह एकदम आपराधिक रूपमा अगाडि बढेको छ र त्यसलाई धेरै सङ्घ संस्थाले रोक्न खोजे तापनि समाजमा एक स्तरको जनचेतना बढाए तापनि त्यहाँको रहने स्थानीय स्तरको नेताहरूले, जिल्ला स्तरको नेताहरूले को आडमा भनौँ न संरक्षणमा अलि पारिपट्टि इन्डियातिर लगेर बिहा गर्ने चलन ट्रेन्ड चाहिँ बढेको छ। त्यसमा चाहिँ ढाकछोप गर्ने बढी चाहिँ नेताजीहरू हुनुहुन्छ।
हजुर
त्यसले गर्दा म यहाँ के राख्न चाहन्छु भने नेताजीहरूले पनि आफ्नो पार्टीभित्र पनि बालविवाहको कुराहरूलाई आफ्नो घोषणापत्रहरूमा राखे जस्तै राखेर समाजलाई परिवर्तन गर्न चाहिँ लानुपर्छ भन्ने मेरो एउटा कुरा हो। अनि दोस्रो कुरा, भविष्यमा यहाँको मन्त्रालयबाट बढीभन्दा बढी बालबालिकाको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा अथवा बाल बिहा रोक्नको लागि बजेटको मापदण्ड बढिन्छ कि अझै घट्ने जानेछन्, त्यो चाहिँ सोध्न चाहन्छु।
हजुर,
धन्यवाद।
नमस्कार, मेरो नाम सन्दीप पाण्डे, नवलपरासीबाट। मेरो प्रश्न सांसदज्यूलाई छ। बाल विवाह प्रत्यक्ष रूपमा बालबालिकासँग सम्बन्धित सरकारको विषय हो, तर नीति नियम बनाउँदाखेरि बालबालिकाहरूलाई सहभागी गराउनु जरुरी छ कि छैन? छ भने कसरी गराएको छ, छैन भने किन नगराएको होला भन्ने मेरो प्रश्न छ।
नमस्कार, मेरो नाम मनिषा कुमारी यादव, म सप्तरीबाट हो। मेरो दिदीको बालविवाह भयो, किनभने त्यो झन् बुवाको एक्सिडेन्ट भयो, पैसा कमाउने पनि कोही छैन, अब झन् राखिरह्यो भने त कहाँबाट त्यति दाइजो दिनु भनेर त्यो दिदीको बालविवाह त गरिदिनु भयो। अहिले मलाई पनि मम्मीले भन्दै हुनुहुन्थ्यो जस्तो आउँछ नि अब केटा मान्छेको घरबाट माग्न बिहे गर्न।
तपाईँको उमेर कति भयो?
मेरो 17 वर्ष।
17।
मेरो मम्मी अलिकति जग्गा थियो गाउँमा मामा घरमा, अनि त्यो बेचेर आदि दिदीको बिहे गरिदिनु भयो। अनि अलिकति चाहिँ दाईलाई पढ्न दिनुभयो। अनि त्यति बेला म अलिकति जग्गा छ नि तपाईँको, त्यो बेचेर मलाई दिनु, म पढ्छु भनेको होइन। अनि त्यो होइन तेरो बिहेको लागि राखेको छु भन्नुभयो। त्यो बिहेको लागि राखेको छु किनभने यो दाइजो प्रथाको चलन नभएको भए त आज म पनि पढ्न पाउँथेँ नि। अनि जस्तो भन्नुभयो हाम्रो संसदज्यूले कानुन बनाएको छु, तर कानुनको नियम पालना भइरहेछ कि छैन त्यो जान्ने प्रयास गर्नुभएको छ? त्यस्तो स्थितिमा यो दाइजो प्रथा हटाउन तपाईँहरूले के गर्न सक्नुहुन्छ?
म विष्णा भण्डारी बैतडीबाट म अभिभावकको रूपमा यहाँ उपस्थित भएको छु।
हजुर
जसरी बालविवाह रोक्नलाई विभिन्न अब कानुनहरू बनेका छन्, हाम्रो सामाजिक संस्कार हो, हामीले त्यो संस्कारलाई हटाउनु अलिक गाह्रै हुन्छ भन्ने कुरा हामी बुझाइन्छौँ। तर समग्रमा के हो भने चाहिँ बालविवाह रोक्नुतिर हामी लागेका छौँ, तर बालविवाह परेका किशोर र किशोरीहरूको लागि हाम्रो राज्यले उनीहरूको जीवनलाई सक्षम बनाउनको लागि हाम्रो राज्यले के सोचेको छ भन्ने कुरा जान्न चाहेको जस्तो लाग्छ मलाई।
हजुर, यो सबैलाई समग्र रूपमा ल्याउनको लागि म हामीहरू तिनैजना अतिथिहरूलाई चाहिँ एउटा एउटा प्रश्न राख्न चाहन्छु।
मेरो प्रश्न पनि त्यही हो।
अब हाम्रो सांसदजीले भनेअनुसार रणनीतिहरू चाहिँ अब कार्यान्वयन हुँदैछ, तुरुन्तै हुन्छ, 2-4 दिनमै हुन्छ भन्ने चिजहरू चाहिँ आयो, धेरै खालको कार्यक्रमहरू आउँदैछ भन्ने कुरा पनि आयो। एउटा सिम्पल क्वेसन, अब 2-4 दिन त माई त हुन्छ भन्ने हामीले पनि आश राखेका खासै छैनौँ, किनभने नेपालमा धेरै धेरै कार्यक्रमहरू, धेरै चिजहरू चाहिँ अब भइहाल्छ अरे, आजै हुन्छ भोलि हुन्छ भनेर सुन्छौँ, तर धेरै वर्षौँ वर्षसम्म त्यो चाहिँ तपाईँको इम्प्लिमेन्टेसन चाहिँ नहुने देखेका छौँ हामीले, होइन? अबको 5 वर्षमा चाहिँ हामीले यो बालविवाह या दाइजो प्रथा उन्मूलन भएको देख्न पाउँछौँ या पाउँदैनौँ हजुरकोबाट?
5 वर्षमा दाइजो प्रथा र बालविवाहको अन्त कुनै हालतमा हुँदैन, तर यो 5 वर्षमा हामीले धेरै गर्न सक्छौँ यदि हामीले साँच्चीकै लाग्यौँ भने।
हजुर
र त्यो कसरी गर्ने भन्दाखेरि युवा पिँढी गाउँ गाउँको 11-12 का छोरी र छोरा दुइटैलाई लिने र त्यहाँ यौन शिक्षा, महिला विरुद्ध हुने हिंसाको साथसाथै विभिन्न भेदभाव हुने, विशेष गरिकन अहिले हामी बालविवाहमा केन्द्रित भयौँ, त्यसलाई कसरी हटाउने भन्नेतिर लाग्यौँ भने गर्न सकिन्छ। र त्यसको लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको ठुलो भूमिका हुन्छ, किनभने गाउँ गाउँ वार्डसम्म उहाँहरूको निकाय पुगेको छ र गाउँ गाउँमा हाम्रो शिक्षा स्कुलहरू छ, हाई स्कुलकाहरूलाई समेटेर हामीले हरेक स्कुलमा चाहिँ नि यो नेपाल सरकारको प्रहर र हामी सिभिल सोसाइटिजहरूले मिलेर चाहिँ नि एउटा अभियान बालविवाह विरुद्ध लाग्यौँ भने 5 वर्षमा हामी त्यहाँ चाहिँ पुग्न सक्छौँ उन्मूलनकोतिर। र हाम्रो जुन 2030 को जुन हाम्रो लक्ष्य छ नि, त्यो लक्ष्य हामीले गर्न सक्छौँ। तर त्यसको लागि आजदेखि नै लाग्नुपर्छ। र त्यसको साथसाथै जस्तो एसएमएस, आजकल धेरै जस्तो गाउँ गाउँमा एसएमएस पुगेको छ मोबाइलको मार्फत, होइन? त्यो एसएमएसमा नेपाल सरकारले कसरी हुन्छ, जनहितको बालविवाह गर्यो भने के हुन्छ भनेर पटक पटक मेसेजेसहरू पठाइराख्ने, शरीरमा चाँडै यौन सम्पर्क हुन थाल्यो भने त्यसले कसरी प्रभाव पार्छ आफ्नो शरीरमा, प्रजनन स्वास्थ्यको साथसाथै अरू किसिमको स्वास्थ्यमा पनि, होइन? त्यो कुराको पनि मेसेजेसहरू पठाउने, टिभीमा मेसेज पठाउने, आजकल टिभी सबैले हेर्छन् है। मेन कुरा चाहिँ आएर अन्तमा घर, परिवार, बालबालिका, अभिभावक र समुदाय सबैलाई लिएर चाहिँ नि एउटा चेतना लगायौँ भने 2030 सालमा मजाले उन्मूलन गर्न सकिन्छ। 5 वर्षभित्रमा उन्मूलन हुँदैन, तर धेरै गर्न चाहिँ सकिन्छ।
हजुर,
मैले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय भन्दाखेरि नेपाल सरकारको तर्फबाट भन्नुपर्दा समष्टिगत रूपमा यस विषय यो एउटा चुनौतीपूर्ण विषय हो, संवेदनशील विषय हो। यो सरकार गम्भीरतापूर्वक लगाइरहेको छ, तर हामीले यहाँ छलफलमा भने जस्तै यो सरकारमाको एकल प्रयासले यो बालविवाह अन्त्य हुँदैन। तर यसमा हामी सबै सङ्घ संस्थाहरू, नागरिक समाज, घर परिवार, समुदाय, होइन, विद्यार्थी, अभिभावकहरू सबैहरू एकजुट भएर समन्वयित तरिकाबाट हामी अगाडि बढ्यो भने निश्चय पनि उहाँले भने जस्तो 5 वर्षमा यो अन्त्य त हुँदै हुँदैन, स्योरै हो। तर 30 वर्षमा यो अन्त्य गर्न सकिन्छ र 5 वर्षमा धेरैभन्दा धेरै कम गर्न सकिन्छ। मन्त्रालय यसमा प्रतिबद्ध छ। यो रणनीतिलाई कार्यान्वयन गर्नेमा हामीले कार्ययोजना बनाउँछौँ।
एकचोटि त्यो रणनीतिमा चाहिँ के छ भनेर प्रस्ट्याइदिनु पर्यो, किनभने यो आउनै लागिसकेको रणनीति भएको भएर चाहिँ।
ए रणनीतिमा के छ भने एउटा मिसन छ, ध्येय छ, के गर्ने भने गोल लक्ष्य छ।
हजुर हजुर, के छ त गोल के हो त हाम्रो
गोल त हाम्रो 30 वर्षसम्म अन्त्य गर्ने 2030 साल छ भनेपछि 14 वर्ष भयो भनौँ न अब।
2030सम्म? हजुर हजुर, के छ, कसरी के कार्यक्रम छ, तुरुन्तै ल्याउने चाहिँ के छ?
अनि कार्यक्रम त हामीले प्रत्येक मन्त्रालयको कार्यक्रम त एउटा चेतनामूलक कार्यक्रम, रोजगारमूलक कार्यक्रम, स्वास्थ्य सम्बन्धी कार्यक्रम, शिक्षामूलक कार्यक्रम, विभिन्न थरी थरी कार्यक्रम छन्। यो त के क्रस कटिङ इस्यु भएर एउटै विषयले त्यो अन्त्य त हुँदैन। यहाँ रोजगार पनि बढाउनु पर्यो, तालिमहरू पनि दिनु पर्यो, चेतना पनि जगाउनु पर्यो, अभिभावकलाई चाहिँ मा पनि शिक्षा दीक्षा दिनु पर्यो, पाठ्यक्रममा पनि राख्नु पर्यो।
तर सरकारले त यस्तो योजनाहरू पञ्चे वर्ष भनेर 25 वर्षदेखि थाती लगाइरहेको कति धेरै योजनाहरू छन्।
होइन, त्यसरी हामी नजानु न, त्यो थाँती राख्यो भनेर हामी सधैँ नकारात्मक दिशा जानु हुँदैन, हामी सकारात्मक रूपमा पनि जानु पर्यो हामी।
हजुर हजुर, होइन, किनभने हामीले जे अहिलेसम्म भोग्दै आएका छौँ त्यसैलाई मध्यनजर राखेर हजुरलाई मैले यो क्वेसन गरेको हुँ, होइन?
हजुर हजुर, होइन,
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो साँच्ची नै प्रभाव चाहिँ कहिलेसम्म देख्न पाउँछौँ त,
हामीले प्रभाव चाहिँ अब अलिकता केही प्रभाव हामी छिटै देख्न पाउँछौँ, तर धेरै प्रभावलाई हामीलाई अलिकति समय लाग्छ, किनभने रिसोर्सको कुरो पनि छ, काम त गर्न पाउनु पऱ्यो।
हजुर, त्यो त लाग्छ पक्कै पनि। हजुर हजुर हजुर,
हाम्रो यत्रो एकैचोटि ठुलो कडा रोगलाई त हामी एकैचोटि निर्मूल गर्न सक्दैनौँ नि त, it takes time.
सक्दैनौँ। हजुर हजुर
तर पनि हामी आशावादी हौँ, सरकार यसमा कटिबद्ध जस्तो लाग्छ, हामी चाहिँ गर्दछौँ।
हजुर। सांसदज्यू,
यसमा मेरो चाहिँ दुई तिनवटा धारणाहरू के छ भने, एउटा हाम्रो परिभाषाले के भन्छ भने, जुरिस्प्रुडेन्सले के भन्छ भनेदेखि if the government is weak, if the state weak, no law can be stronger. सरकार नै कमजोर भएपछि, राज्य नै कमजोर भएपछि कुनै कानुन बलियो हुँदैन। के त्यसले गर्दाखेरि त्यस
म त्यही जोड्न चाहन्छु, जस्तै राजनीतिज्ञहरू नै या कानुनविदहरू नै आफूले नै यो कानुनलाई उल्लङ्घन गरेको पनि पाइएको छ नि त गाउँघरतिर।
होइन राजनीतिज्ञहरू, अब राजनीतिज्ञ भन्दाखेरि त we cannot drive everybody with the same baton होइन।
हजुर,
अब यहाँ त के छ भनेदेखि तपाईँले चाहिँ राजनीति नै एउटा यस्तो क्षेत्र हो जसको लागि कुनै क्वालिफिकेसन छैन।
चाहिँदैन। हजुर
अब 5 क्लास पास, 2 क्लास पास मान्छे मन्त्री भइरहेका छन्, 8 क्लास पास मान्छे अर्थमन्त्री भइरहेका छन्, 7 क्लास पास मान्छे प्रधानमन्त्री भइरहेका छन्।
हजुर हजुर
त्यो देशसँग तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ?
हजुर हजुर
तर कुरो के छ भनेदेखि हामी जनचेतनाको कार्यक्रम, सिभिल राइट्स मुभमेन्टका कुराहरू, जस्तो एउटा सानो कुरा हामी गर्न सक्छौँ, धेरै ठुलो ठुलो कुराहरूमा प्रत्येक गाविसमा, प्रत्येक वाडामा कमसेकम ठुलो होर्डिङ, बाल विवाह एउटा सामाजिक अपराध हो, सहयोग गर्ने संलग्न हुने मानिस समान अपराधी हुन् भन्ने एउटा होर्डिङ पनि हामी गाउँ गाउँमा लगाउन सक्दैनौँ। हाम्रो वेदले के भन्छ भने विद्या या स विमुक्ति, सबैभन्दा मुक्ति कसले दिन्छ भनेदेखि विद्याले दिन्छ, शिक्षाले दिन्छ। अन्धकारबाट मुक्ति, अशिक्षाबाट मुक्ति, रोगबाट मुक्ति, शोकबाट मुक्ति, होइन, अब गरिबीबाट मुक्ति, सबैबाट मुक्ति यदि दिने कुरा हो भनेदेखि त्यो हो चाहिँ शिक्षा।
हजुर
र दोस्रो कुरो के छ भने जब जुन दिनसम्म नेपालमा 100% लिटरेसी आउँदैन तबसम्म यो चाहिँ यो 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 बाल विवाहको अपराधबाट यो समाज मुक्त हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
हजुर। अब यो सबै कुराहरू सुन्दाखेरि त यहाँ कानुन नै सबैभन्दा फितलो देखियो होइन?
यो कानुन चाहिँ नि अब गभर्मेन्ट सरकार कमजोर भएपछि कानुन बलियो हुँदैन।
हजुर
हाम्रो कानुनमा व्यवस्था के छ भनेदेखि कुनै पनि बाल विवाह अन्डर एज चाहिँ म्यारेज भएको छ भनेदेखि जुन दिन चाहिँ नि त्यो बालिकाले भन्छन् कि मेरो बिहे अन्डर एज भयो, त्यही दिन त्यो चाहिँ त्यो अन्डन हुन्छ। त्यो दिन त्यही दिन त्यो विवाहले चाहिँ कानुनी मान्यता पाउँदैन। त्यो पनि व्यवस्था छ। त्यस कारणले सबै कुरा चाहिँ के छ भनेदेखि जनचेतना, civil rights movement, the civil rights movement धेरै महत्त्वपूर्ण कुरा हो।
हजुर।
हरेक चिज नेताले गर्दैन।
एउटा जिम्मेवार सांसदको हिसाबले तपाईँले चाहिँ आफ्नो पर्सनल लेभलमा चाहिँ कसरी पहल लिनुहुन्छ त यो छ नि त?
पर्सनल लेभलमा के छ भने यो कानुनलाई अझ चाहिँ धेरै सख्त बनाउनुपर्छ, धेरै कडा कानुन ल्याउनुपर्छ।
हजुर
र दोस्रो कुरो के छ भने सामाजिक जनचेतनामा बजेट चाहिँ छुट्याउनुपर्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ हामीले अझ सशक्त र गम्भीरतापूर्वक लिनुपर्छ र त्यसको बारेमा हामी पार्लियामेन्टमा पनि यो कुराहरू उठाउँछौँ।
हवस् त, कार्यक्रममा आइदिनु भएकोमा सांसद सुरेन्द्र प्रसाद चौधरी, अधिकारकर्मी नम्रता शर्मा र महिला मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफ्लेलाई धेरै धेरै धन्यवाद। र हाम्रो अडियन्समा रहनुभएका मानवशास्त्री, चिकित्सक र विभिन्न जिल्लाबाट आउनुभएका बालबालिकालाई र सरोकारवाला व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले बालविवाह उन्मूलन, सामाजिक चेतना र बलियो कानुनको विषयमा छलफल गऱ्यौँ। कार्यक्रम समकाेण यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र हामीलाई प्रतिक्रिया पठाउनको लागि फेसबुक र इमेल मार्फत सम्पर्क पनि गर्न सक्नुहुन्छ। अर्को हप्ता यही समय समकोणमा यहाँसँग भेट हुने नै छ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद।